यो ठाउँ चिन्नुभयो है, तपाईँहरूलाई धेरै धेरै स्वागत छ यो ठाउँबाट हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी चारजना बेलुका त्यत्तिकै हिँड्ने हिँडेको थियौँ, यतापट्टितिर यो पाथिभरा मन्दिर गइरहेको छौँ। अनि यतातिर हामी छौँ उत्तमजी,
हाई, ठिक छ भाइ, जाडो जाडो छ, रमाइलो छ, जाडो जाडो छ।
के छ भन्नुहोस्, पहिलोचोटि होइन त? तर म चाहिँ दुर्लभ काइलालाई दुर्लभ दुर्लभ चिजहरू नै मनपर्छ, जाडो मनपर्छ, लुगा पनि लगाएको छुइनँ है त। अनि यतापट्टितिर हाम्रो अनिल कमरेडजी भतिजाहरू हुनुहुन्छ। यहाँबाट लगभग 20-30 मिटर अगाडि गयो भने चाहिँ के गर्नु आँटेको, फोटो खिच्न आँटेको? औ यार, यति खिचेपछि त चता राखेकाको र जाँड कसरी कसरी नपाइएला होइन?
पूर्वको कोसेली लगिदिनु परेन काठमाडौँतिर
हो भतिज,
होइन?
अनिल कमरेडको त पोस्ट है दाजु।
लाजो लाग्यो।
होइन, ठिक छ ठिक छ, ल जाउँ भतिज, हिँड्नुहोस्। यो ठाउँ चाहिँ माथि कहाँ ताप्लेजुङको अहिले जाने जुन आन्दोलन भइरहेको पाथिभराको त्यसकै शाखा उपशाखा उसको भाइ बहिनी के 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 बनाएको अरे भन्छ।
उसको भाइ हौ,
यो चाहिँ अब बाटो त एकदम राम्रो बनाएको छ, यस्तो सर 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 गइन्छ है। अब हामी त्यहाँ पर पुगेपछि चाहिँ हामी कैद गरेर देखाउँछौँ ल।
यहाँ पनि उयो लाग्छ
अनि यो जाने बाटोहरू एकदम सहजै छ, त्यो केबल कारै बनाउनु पर्ने स्थिति छैन यो ठाउँमा चाहिँ।
केबल कार लाग्छ, त्यसपछि हामी डुङ्गाले
ड्याम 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 जाने, ड्याम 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 पुग्ने, एकदम सजिलैसँग पुग्नु सकिन्छ है यो बाटोमा चाहिँ। बिचबिचतिर यस्तो पार्टी पौवाहरू पनि बनाइदिएको छ बस्नुको लागि। हो हो, बाटो त दामी पो छ त। के अरे दाजु, मजा लाग्यो?
यो ठिक घुम्ने ठाउँ नि,
काकी लिएर आउने ठाउँ त बबाल छ नि।
कस्तो यो जङ्गलहरू है, गाउँतिर जस्तै कि राप्चा राप्चा थाहा छ नि,
मजाको है।
राप्चा अनि अस्ति हामी राप्चामा अनि दसैँमा यो क्याम्पिङ बसिरहेको माथि डाँडामा यस्तो दामी बस्यौँ।
जस्तै। हेरेको नि मैले। रात त्यही बस्नु है।
के भन्नुभयो?
अनि क्या दामी भएको क्या, बुढाहरूले हँसाएर है
खोइ ल, अब चाहिँ हामी त्यो देखिने ठाउँ पुग्न आँटिसक्यौँ ल। थेफ्रा होला त्यो डाँडामा there है त।
लिएर आएर नि भीषण काकाको टेन्ट लिएर बबाल सुत्यो नि। के को जाडो गर्मी भएर
100 मिटर अगाडि छ के हो
कुस मुकुस भएर त खोल्नु लाग्यो नि।
यो बाटो। मजा लाग्छ कि हिँड्नु, चिसो चिसो। अनि मौसम त छिन छिनमा चेन्ज हुन्छ क्या यहाँ, घरिघरि यहाँबाट बादल लाग्छ नि, घरिघरिमै
दुईचोटि गइसक्यो, त्यो पराल एकचोटि गएको त्यसपछि यो पालि
खुल्छ मौसम चाहिँ है।
बाँसु
यहाँ कसले धागो छुट्याएछ यहाँ, त्यो भएको हिसाबले यो ठाउँ त्यति कुत्रुक्कै जाडले मरिने होइन, कुत्रुक्कै गर्मीले मरिने पनि होइन, त्यस्तो खालको छ है त।
बाँसमा भात पोलेर खाएको,
म त कपाल पनि के हो के हो काट्नुपर्ने, अब बढाइ झराएर काट्छु ल।
कोही कोही ठाउँमा काँचो हुँदो रहेछ, कोही ठाउँमा फेरि मिस्टेक
How it's my नयाँ चप्पल, this is my नयाँ चप्पल। टक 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 हिँड्दाखेरि त औ ग्यार खतरा देख्यो यो दर्शन दाइ। ए के अरे दर्शनै खालि सम्झिन्छ भतिज म त। उत्तम दाइ 600 भन्नु थिएन, 600को एकदम नयाँ टिलिक्कै किरे
600को होइन भाइ?
उद्घाटन गर्नु पर्थ्यो नि रिबन काटेर।
रिबन होइन, धागो चाहिँ काटी पठाएको अघि।
खोइ यो धागो हालेर उद्घाटन गरौँ न त।
अर्को पालि भतिज।
अगाडि चप्पल राख्ने अनि यो टक्क काट्ने अनि सुक्क लाएर लाउने।
अतिथि चाहिँ हाम्रो को हो, तपाईँ कि उत्तम? के अनिलजी गर्ने नै अतिथि को गर्ने, त्यो रिबन काट्ने?
तपाईँहरू नै हो अतिथि यार। अतिथि मलाई गर्नै सुहाउँदैन,
अझ हामी छिट्टै पुग्छौँ ल त्यहाँ माथि।
भागै पुऱ्याउँदिनँ
अब म तपाईँ जस्तो हाम्रो आदरणीय नेतालाई चाहिँ भाका पुऱ्याउँदिनँ भन्दा कस्तो कस्तो लाग्छ हामीलाई, हो कि होइन भन्नुहोस्?
म नेता होइन नि।
कसरी नेता होइन, नेतृत्व हो तपाईँ हाम्रो आदरणीय नेता। तपाईँहरूले जुन टिङ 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 आवाज सुन्दै हुनुहुन्छ, अब यसको मतलब चाहिँ हामी तपाईँ मन्दिर परिसर नजिक नजिक पुगिसक्यौँ भन्ने बुझ्नु पर्छ कि बुझ्छौँ पो, म चाहिँ त्यही बुझ्छु।
लिएर ऊ तोरण यसो झुन्डाउने अनिल काका टक्क
अनि यो माग्ने धागो चाहिँ यहाँ छ। औ क्या के भयो यहाँ है?
यहाँ टुङ्गाउने रे, टुङ्गाएपछि
हो यहाँ टुङ्गाको यो चाहिँ धागो चाहिँ होइन दाजु, परबाट तान्दै तान्दै ल्याउँदाखेरि चुटी गयो भने तपाईँको विस चुटी गयो होइन, यहीँसम्म चाहिँ पुग्यो भने चाहिँ पुग्यो भनेर भन्छ रहेछ।
छुट्याउनु भएन।
विश्वास र आस्था राख्नेहरूले चाहिँ आउनुहोस् प्लिज। ल पुग्यौँ हामी। यो सानो सानो पसलहरू पनि छन्। ल यस्तो छ है त। आमामा आज शनिबार पनि भएको हिसाबले, तर बेलुका बेलुका भइसक्यो, फर्किन्छ होला मान्छे।
यस्तो छ है त। अब यहाँनिर एउटा उत्तम दाइले चाहिँ फोटो खिचिदिनु पर्यो। यहाँ चाहिँ चप्पल खोल्नुपर्छ भित्र पस्नुको लागि चाहिँ। चप्पल खोल्दैछ साथीहरूले। मैले चाहिँ अलिक अघि नै खोलिसकेँ, अब म चाहिँ सर जान्छु। ल हिँड्नुहोस् अनिलजी, अनिल सर हिँड्नु, ल जाउँ अतिज हिँड्नुहोस्।
हाम्रो सरको
ए फोटो खिच्नु भने ल ल ल। मेरो त नयाँ जुत्ता भएको हिसाबले स्वाट्टै खोल्नु कति सजिलो, टल्किँदैछ कसम है दाजु।
के चप्पल हो नि,
अँ ल जाउँ। प्रवेशद्वारतिर हुरुरुरु गर्दैछौँ, पस्दैछौँ है। तल धरान बादलको घुम्टोले छोपिरहेछ। यो हो यहाँ पस्ने बित्तिकै बाटै बाटो यस्तोहरू चित्रहरू छ है, मूर्तिहरू, घन्टीहरू इत्यादि इत्यादि। यो ठाउँ चाहिँ पाएको है नि, एक हिसाबले ठाउँ पाएको, कस्तो राम्रो ठाउँमा क्या मन्दिर त्यस्तै ठाउँमा स्थापना गरेको, अनि डाँडा त्यस्तै राम्रो, अनि
हो नि। घन्टी बजाउँ ल।
यता दाहिनेदेखि थाल्ने हो क्या,
परतिरको डाँडा त्यस्तै राम्रो।
यताबाट हौ,
कोदोङको कुनमा पर्छ अनि आउँदा यस्तो हो क्या,
देब्रेबाट हो र यता दाहिने हो नि।
त्यही हो।
ल बजाउँदै हिँड्नुहोस्, बजाउँदै। म चाहिँ मन्दिर सन्दिर चाहिँ धेरै आएको छु, तर खै पूजासुजा घन्टी सन्टी त्यति बजाएको छुइनँ। साथीहरूले बजाउँदैछ हौ, बजाउँदै हिँड्दैछ।
घामको लाइटिङ अलिकति आएन।
त्यो सकिसकेपछि मुख्य मन्दिर चाहिँ यहाँ हो है। यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो, यहाँ चाहिँ पुजारीहरू हुन्छ। यहाँदेखि मुनितिर एकछिन हामी जान्छौँ, एकदम राम्रो ठाउँ छ। त्यो पल्लो डाँडा हो क्या, यस्तो बाटोहरू पनि त्यो सिँढी सिँढी बनाइदिएको छ। अनि यहाँ एउटा चिज छ क्या, चिउरीको पात। ऊ त्यो डाँडामा हिँडेको हामी चाहिँ, यो डाँडा हिँडेको है, दामी ठाउँ। अनि चिउरीको पात चाहिँ है त, चिउरीको पात टिपेर पानीको घुर्को खाएको, देउराली भन्ज्याङ साँच्ची छ हामीले पिरती लाएको वाला है त्यति चिउरीको पात। अनि अस्ति हामी गएको थियौँ एउटा गढी, सागुडी गढी, that is Sagudi गढी है, सागुडी गढी हौ।
त्यही हो।
अँ टाढो छ
धरान चाहिँ
धरान आइखी बादलको घुम्टो मुनि। कस्तो लाग्दैछ दाजु?
कपाल रमाइलो
होइन ठाउँहरू राम्रो छ क्या, फोटोसोटो खिच्ने घुम्नेको लागि चाहिँ उत्कृष्ट।
यस्तो डाँडामा टक्कै काइली बुहारी ल्याउनु पर्छ।
दुर्लभ काइँली है, काइँली नभएको कहाँबाट ल्याउने दाजु? तपाईँको भाइ बिकेन है, बिकेन यो समाज यो राष्ट्रमा।
ऊ त्यहाँ फोटो खिचौँ है।
अब विदेशी पर्ने बाध्यता। यहाँ माथि आउनु फोटो खिच्नु यतापट्टितिर। ल अब चाहिँ हामी यो डाँडामा गएर फोटो खिच्छौँ है त, त्यसपछि हामी एकछिन बस्छौँ, फर्किन्छौँ है त। हामी निस्क्यौँ, यो डाँडा पुग्यौँ, यो डाँडा परी त्यो डाँडा परी। ल हामी पुग्यौँ ल। यहाँबाट सरर हेर्दाखेरि यो बेडेटार भयो है, यो पाथिभरा मन्दिर क्षेत्र भयो भने यो सागुडी गढी जाने बाटो हो है।
त्यो होइन दरबार
अनि सागुडी गढी चाहिँ त्यही हो है त, यतैतिर। यो पनि एउटा दरबार जस्तो, तर खास गढी चाहिँ यहाँ तल छ क्या, यहाँ झन्डा देखिन्छ नि, त्यो चाहिँ हो क्या सागुडी गढी दरबार चाहिँ। बादलहरू पनि त आमा कस्तो हराएर आएको, शङ्ख बज्न थाल्छ माथि ऊ गर्दै।
नाम मात्रै पाथीभरा हो नि त, सबै संस्कार चल्नु सबै।
हामी फर्किँदैछौँ है, यहाँ अरूहरू पनि आउँदै हुनुहुन्छ। हामी त्यसरी झर्दैछौँ है त, ड्याङ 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 ड्याङ। ल आउनु आउनु, परतिर जाउँ। अब चाहिँ हामी यो मन्दिरबाट चाहिँ निस्क्यौँ है। जुत्ताहरू लगाउँदैछ बच्चाहरूले, साथीहरूले। यहाँ चाहिँ सानो सानो साउनीहरू रहेछ, उनीहरूले चाहिँ यस्तो चिजहरू बेच्नुहुन्छ यहाँ। वा खुकुरे रामहरू, गोल्डन ओक इत्यादि इत्यादि, रेड फुलहरू, चिसोहरू बेच्नु हुँदो रहेछ उहाँहरूले।
यहाँबाट पारिपारि चाहिँ धनकुटा हो है। यो यहाँ तम्मर नदी बग्छ अनि त्यहाँ ठ्याक्कै त यो धनकुटै मात्र होला यस्तो जिल्ला जस्तो लाग्छ मलाई। यो अरू अरू जिल्लाहरूको चाहिँ एउटा नदीले चाहिँ सिमाना अर्को जिल्लासँग छुट्याइदिएको छ भने यो धनकुटा जिल्लामा चाहिँ एउटा नदीले दुईवटा जिल्लाभित्र पनि बगेको होला जस्तो लाग्छ म चाहिँ। ल अब चाहिँ हामी बिस्तारै जान्छौँ
त सक्सेस भएछ अनि हामी पनि
है। अब यहाँदेखि 15-20 मिनटपछि हामी पुग्छौँ होला तल। त्यसपछि हामी उता मधेस जान्छौँ,
धागो लिएर काकाको एकजनाको काखमा लिएर टक्क लाउने, बित्तिकै झर्ने अनि गएर लिनु जाने नराम्रो भने त्यसपछि हामी पनि फाल्ने।
फेरि जान्छौँ हामी चाहिँ चारजना ठ्याक्कै च्याट्टै। ल यात्रा चिसो चिसो मौसममा मजाको भइरहेको छ। घरमा बस्दा बस्दा कस्तो भइरहेको थियो, एक्कासी अनिल सरहरू आउनुभयो, जैदिम भनेको जैदिम भयो, हुरुरु निस्क्यौँ। अझै हामी फर्किँदैछौँ हुरुरु गरी नै है त। अब चाहिँ हामी यो एक्जिस्ट गेटमा निस्किसक्यौँ। यहाँ पनि पूजा गर्नुहुँदो रहेछ। यो चामल यसरी फ्याँक्नु भएछ उहाँहरूले, चढाउनु भएको होला, तर बेसी चढाइ पठाउनु भएछ। ल यहाँ मासुहरू भातहरू पाक्दैछ, तर हामीलाई दिनुहुन्न उहाँहरूले। अब हामी जान्छौँ। हामीलाई दिन्छ र मासुहरू दिन्छ र बेतला है।
पाइन्छ अनि होइन
अब चाहिँ हामी यहाँ पुग्यौँ। ऊ त्यता छ हाम्रो चिजहरू, त्यहाँबाट चाहिँ हामी जान्छौँ। कस्तो भयो आजको यात्रा?
बबाल छ, बबाल छ। यहाँ कुन लौरेहरू हो?
बबाल छ है।
यसो पाइँदो रहेछ नि।
तपाईँलाई कस्तो लाग्यो?
बबाल भाइ, बहुत रमाइलो।
दामी लाग्यो? राम्रो लाग्यो?
कन्टेन्ट कन्टेन्ट
के छ? ए म्यासले पढा केटाहरूले डिस्टर्ब गरिगयो नि यार, के के हो भनेको त चित्रहरू पो रहेछ फटाहरू। ल अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किँदैछौँ है त।
कन्टेन्ट निकालिदिन्छ, अलिकति
आजको हाम्रो दिनचर्या चाहिँ यसरी बित्यो।
हेरेर जानुपर्छ ल।
त्यो पनि धेरै बेर भएन, 2-3 घन्टाको मात्रै भयो हाम्रो यात्रा आज। अब बाँकी दिनहरूमा फेरि हामी खतरा खतरा चित्र लिएर भेट्छौँ है त।
जानु आँटेको छ अनि सदुपयोग गर्नु परेन।
रिच
अनि काका टाइम जानै आँटेको छ, सदुपयोग गर्नु न।
ल अब चाहिँ हामी झऱ्यौँ, हुरुरुरु जाँदैछौँ है। अनि हामी चाहिँ परतिर सिधै जाने हो धरानतिर चाहिँ।
चाहिँ
अनि योपट्टि गयौँ भने सागुरीगढीपट्टि पछि गइन्छ है।
हो
त भेषबाजार पट्टि चाहिँ सागुरीगढी पछि जान्छ भने हामी चाहिँ सिधै अगाडि गइरहेको छौँ। त्यसपछि अगाडि ठ्याक्कै एउटा चाहिँ नि चिज जस्तै देखिने स्काई टावर कि स्काई के अरे त्यसको नाम? स्काई वाक होइन, स्काई वाक पुगिन्छ है त।
स्काई टावर हो।
बाटो त दामी छ, मौसम पनि दामी छ।
सबैजना आउनु होला।
हो घुम्नुहोस्, रमाइलो गर्नुहोस् होइन।
ए आउँदाखेरि चाहिँ गर्लफ्रेन्ड लिएर आउनु होला, सिङ्गल नआउनु, जाडो जाडो छ।
हो जाडो जाडो छ है। सुन्दरी तरुनी आउनुको लागि एकदम बेटर ठाउँ हो यो। ल तलतिर पनि छ ठाउँहरू, धनकुटा सोरो जान्छ।
हो।
ओहो यता त अलिक चिसो रहेछ त परतिर भन्दा त। टावर ए स्काई वाकको छेउमा नजिकै पुगिसकेको छौँ है त। यहाँबाट अलिकति 10 भन्दा पनि 20-30 मिनट अगाडि छ है त। स्काई वाकलाई चाहिँ पुरा बादलले चाहिँ छोप्नु थालेछ। अब रुखहरूले पनि अलिअलि खेल्दैछ त्यसबाट है त। त्यही हो ठ्याक्क त्यहीँबाट हामी उता टाढा टाढा हुँदा जान्छौँ।
हो त्यही हो।
अब त हौ यहाँ बा पनि रहेछ नि, ढोका बोकेर आउँदै हुनुहुँदो रहेछ। यहाँको कता गयो यो दुइटा?
यो चाहिँ हिमाल होला क्या हो।
यहाँ खोज्नुपर्छ है त्यो दुईजनालाई चाहिँ। झर्नु झर्नु, कति धेरै मान्छेहरू आएको रहेछ चढ्नु चाहिँ है। अघि झन् योभन्दा बेसी थियो, अहिले चाहिँ गइ गइसकेछ, अहिले बेलुका पनि परिसक्यो, जाडो जाडो पनि भइसक्यो।
सब
हिँड्ने ठाउँ चाहिँ यस्तो रहेछ, ऊ मान्छेहरू त्यहाँनिर रहेछन्। ल टिकट काउन्टर चाहिँ कहाँ हो?
स्काई वाक गरे यहाँ तल
यहाँ माथि हो। हौ क्यारे यहाँबाट यसरी जानुपर्ने रहेछ यतातिर। हामी चाहिँ यता लाग्यौँ है त।
हामी नचरी लाग्यौँ, अर्कोचोटि आउने हिसाबले
हो त्यहाँ चढेपछि हात नसमाई कसरी चढ्ने त होइन? एउटा हात समाउने सहारा त चाहियो भन्ने हो हाम्रो मान्यता होइन त।
है त नि। हो
हाम्रो मान्यता र चाहिँ मूल्यभन्दा पछाडि हामी हट्नै सक्दैनौँ, हो कि होइन?
त्यही भएर नचरी फर्क्यौँ है हामी चाहिँ।
हो त्यही भएर चाहिँ हामी नचढी फर्केको।
अब
अब भेडाटार बजार छेड्यौँ है त।
यहाँ कमेन्टमा हात उठाएर
मेहुना भन्नु पऱ्यो होइन त, भन्नु पऱ्यो।
भन्नु पर्यो। अनि त्यसपछि चाहिँ आउने फेरि डेट फिक्स गरेर आउनुपर्छ।
हो ल भेडाटार बजार, सागुरीगढी आदि, सागुरीगढी यहाँदेखि यता धरान, यहाँदेखि यता सागुरीगढी है त। ट्याक्क चाहिँ नि यो चौतारी मूर्ति भएकोमै पुग्यौँ। अब हामी।
जानु।